एडजोइन्ट एउटा यक्स म्याट्रिक्स हो, कतिको? 3 बाई 3 को। कतिको? एउटा यक्स म्याट्रिक्स हो, नाम भनौँ एबिसी जस्तै यक्स एउटा म्याट्रिक्स हो, कतिको छ त? 3 बाई 3 को। यसको एडजोइन्ट निकाल्नु छ। के निकाल्नु छ? एडजोइन्ट म्याट्रिक्स निकाल्नु छ। अब यो एडजोइन्ट म्याट्रिक्स निकाल्दाखेरि के चाहियो त? कोफेक्टर चाहियो, कोफेक्टर्स म्याट्रिक्स चाहियो। र कोफेक्टर म्याट्रिक्स भनेको के चाहियो त? अब कोफेक्टर्स म्याट्रिक्स निकालिसकेपछि त्यसको ट्रान्सपोज गर्छ। त्यो कोफेक्टर म्याट्रिक्स भनेको के हो? त्यो भर्खर मैले बोलेकै छु, जसरी निकालेको छु, केमा कुनमा निकालेको छु त? 2 बाई 2मा। त्यसै गरी हामी 3 बाई 3मा निकाल्छौँ र त्यो निकालिसकेपछि बल्ल हामी अगाडि बढ्छौँ अनि कोफेक्टर म्याट्रिक्स निकाल्छौँ र त्यसैको ट्रान्सपोज गरिदिन्छौँ भने हाम्रो एडजोइन्ट आउँछ। त पहिला के गरौँ त? कोफेक्टर म्याट्रिक्स निकालौँ। ल, अब कोफेक्टर म्याट्रिक्स अब भनेको कतिवटा एलिमेन्ट छ? 9वटा। 1 2 3 4 5 6 7 8 9 अथवा 3 इन्टु 3 9 गर्दा पनि थाहा भयो कि एलिमेन्ट 9वटा छ। भनेको इच एलिमेन्टको के चाहियो त? कोफेक्टर्स चाहियो। इच एलिमेन्टको के चाहियो? कोफेक्टर चाहियो। र मैले तपाईँलाई साइन भनिसकेकै छु। साइन कसरी राख्ने त? यहाँ plus minus plus minus plus minus plus minus plus राख्ने। अब यो म बोल्छु एकछिनमा कसरी आएको, पहिला निकालिहालौँ। अब हामीलाई के चाहियो त? कोफेक्टर निकालौँ पहिला। कोफेक्टर अफ 1। अब यसको पोजिसन लेख्नु पऱ्यो भने 1 1। यो पोजिसनले कतिपयलाई यो गाह्रो हुन्छ, सर यो पोजिसन नलेखिकन केही फरक पर्ला। यहाँ फरक पर्दैन, तर यहाँ मान्नुहोस् यहाँ 1 भइदिया भए यो 1 र यो 1मा त फरक पर्थ्यो, त्यही भएर त पोजिसन लेख्दा बेटर हुन्छ। अब यो कतिलाई गाह्रो भइदिन्छ, सर यो पोजिसन लेख्नै आउँदैन, के छ त? यो फर्स्ट रो र फर्स्ट कलमको एलिमेन्ट हो नि, त्यही भएर 1 1 लेखेको होइन भने फर्स्ट भिडियो हेर्नु होला, तपाईँको कन्फ्युजन खतम हुन्छ। ल, अब हेर्नुहोस् यो केमा छ त? यो यसमा छ। 1 कहाँ छ? यो कलममा अनि यो रोमा छ। यसलाई दुइटैलाई हटाइदिने, जुन रो र जुन कलममा छ त्यसलाई हटाइदिने हो। बाँकी के रह्यो त? यति बाँकी रह्यो, यो त हटाइदिने भनेपछि बाँकी कति रह्यो त? यति बाँकी रह्यो नि। भनेपछि 5 6 8 अनि 10। अब मैले यसलाई डिटर्मिनेन्ट निकाल्न तपाईँलाई सिकाएको छु कि के गर्ने, यसलाई मल्टिप्लाई गर्ने भनेपछि 5 इन्टु 10 गर्ने, माइनस फर्मुलाको राख्ने अनि 8 इन्टु 6 गरिदिने। यो डिटर्मिनेन्ट निकाल्ने तरिका मैले सेकेन्ड लेक्चरमै सिकाएको छु, ठिक छ। भनेपछि कति भइदियो त यो? 50 माइनस 50 माइनस यहाँ के भनिदिने त? 50 माइनस यो कति त? 48 भनेको कति भयो त? यो 2 भयो। केही लफडा छ? छैन। अब साइन के राख्ने यसको लागि? प्लस। त्यही भएर यहाँ प्लस, यहाँ मैले केही राखेको छैन, यो प्लसै यो सबैमा छ, यहाँ यसको लागि चेन्ज हुँदैन, ठिक छ। त्यही भएर सुन्नुहोस् यहाँ, नत्र भने यहाँ प्लस राख्नुहोस्, यहाँ ब्राकेटमा राखेर प्लस प्लस गर्दा पनि हुन्छ। प्लस राखेर माइनस राख्दाखेरि साइनहरू यताउति हुन्छ, प्लस राख्दाखेरि केही पनि फरक पर्दैन, त्यही भएर प्लस चाहिँ नराख्नुहोस् है, बुझिहाल्नुहोस् मात्रै भनेको नलेख्नुहोस् मात्रै भन्न खोजेको। ल, अब अर्को हेर्नुहोस्, cofactor of 2। Cofactor of 2 कति भइदियो त? ए 1 2 1 2, यो फर्स्ट रो र सेकेन्ड कलममा। भनेपछि यसको हेर्नुहोस्, यसको लागि के भयो त हेर्नुहोस् यहाँ। ल, यसको लागि हेर्नुहुन्छ भने कुन रोमा त? यो रोमा, 2 त यही रोमा छ नि, कलम यो भयो भने यसलाई हटाइदिनु छ, बाँकी के के रह्यो? यो र यो बाँकी रह्यो। भनेपछि कति बाँकी रह्यो त? यहाँ हेर्नुहोस् 4 7 अनि 6 अनि 10 यो बाँकी रह्यो। साइन कुन राख्ने त? यहाँ माइनस साइन राख्ने, अगाडि माइनस राखिदिने हो, ठिक छ। ल, भनेपछि यो यसरी र यसरी हटाइयो भनेको 4 7 6 10 कति रह्यो त यहाँ? कति रह्यो? ल, भनेपछि कति भइदियो त? 4 इन्टु 10 माइनस 6 इन्टु 7, 6 इन्टु 7 गर्नुभयो भने कति? यो 40, अनि यहाँ माइनस त साइन छँदैछ, यहाँ माइनस त अलरेडी एउटा योले गर्दाखेरि माइनस आएकै छ, भनेपछि यसको लागि पनि यो नबिर्सनु होला, माइनस छँदैछ। यो कति भयो त? 40 अनि माइनस 42, ठिक छ। यसलाई गर्नुभयो भने कति आउँछ त? यो माइनस 2 यहाँ आयो र यो माइनस मिलेर के भइदियो त? माइनस माइनस प्लस भइदियो, प्लस 2। ल, यो भयो। यसरी नै सबैको हामीले निकाल्नु छ, सबैको कोफेक्टर, दुईटा कोफेक्टर निकाले। त्यसै गरी अब यसको तेस्रोको अब कसरी गर्नु पर्यो त कोफेक्टर्स? ल, cofactor of 3, cofactor of 3 भनेको 1 3। अब हेर्नुहोस् यो, अब यसको लागि कोफेक्टर 3 को लागि कसरी निकाल्छौँ त? यहाँ हेर्नुहोस्, यो यसैमा छ, 3 पनि यसै रोमा छ र यो कलममा छ, ठिक। भनेपछि हामी के गरिदियौँ त? 4 7 5 8 5 8, अनि साइन के यहाँ प्लस, ठिक छ। भनेपछि कति भइदियो त? अब प्लस लेखे पनि नलेखे पनि केही फरक पार्नेवाला छैन। ल मैले हटाइदिएँ, कति भइदियो त यो? 4 into 8 minus 7 into 5 भनेपछि कति भइदियो त? हेर्नुहोस् यहाँ कति आयो त? ल यो साइनलाई राखिराख्नु होला, 32 35 भनेपछि कति भयो? -3। ल यसरी भयो। त्यसै गरी सबैको कोफेक्टर निकाल्नु पर्यो। कतिवटा? तिनवटा निकाल्यौँ, फेरि तिनवटा, फेरि तिनवटा, 9वटा चाहियो। ल मैले फटाफट यसरी नै गर्ने हो, त्यो साइन राखेर यसरी नै कोफेक्टर निकाल्नु। मैले फटाफट तपाईँलाई लेखिदिएँ नि, त्यसपछि म सिकाइदिएँ। ल त्यसो भए कोफेक्टर म्याट्रिक्स मैले निकालिदिएँ, यहाँसम्म तपाईँलाई मैले मजाले बुझाएको छु। त्यसपछि यो टाइम धेरै लाग्छ कि, धेरै भन्नाले जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न तबसम्म यो झ्याउ लाग्छ यो निकाल्न नै, किनभने कतिवटा 9वटा चाहियो, 9वटा निकाल्नको लागि के छ अप्ठ्यारो छ। तर एक दुईवटा एक दुईवटा मजाले प्र्याक्टिस गरिदिनु भयो भने टाइम लाग्दैन, यो फटाफट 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 यो यसरी मैले घेरी घेरी यहाँ देखाइरहेको छु, तपाईँले केही गर्नै पर्दैन, फटाफट ए यो छैन, यो यसरी हो, यसरी हो, फटाफट योलाई हटाउने यसरी लेख्ने हो, फटाफट योलाई यो हटाउने यसरी लेख्ने हो, तपाईँ बुझिहाल्नुहुन्छ, मजाले बुझिहाल्नुहुन्छ, यसमा समस्यै हुँदैन। तर जबसम्म एक दुईवटा प्र्याक्टिस गर्नुहुन्न तबसम्म यो महा इरिटेटिङ लाग्छ, महा झ्याउ लाग्छ। त्यही भएर त्यो झ्याउमा फस्ने होइन, एक दुईवटा प्र्याक्टिस गर्नु, त्यसपछि फटाफट हुँदै जान्छ। ओके, ल हेर्नुहोस्, अब यो भिडियो सानो होस् भनेर तपाईँलाई मैले सबै निकालेर देखाइनँ, नत्र भने तपाईँले दुईवटा तिनवटा प्रोसेस मजाले सिकिहाल्नुभयो भने सबै भयो। भने तर पनि यहाँ लेखिदिएको छु, हेर्नुहोस् कतिवटा, एउटा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा भइसक्यो, नौवटा निकालिसकेको छु है। साइन पनि राखिसकेको छु, पहिला प्लस माइनस प्लस, त्यसपछि माइनस प्लस माइनस, होइन, यहाँ अलि बिग्रिया छ, यो माइनस हुन्छ, ठिक छ। ल त्यसपछि यो प्लस माइनस प्लस, होइन, त्यही मैले तपाईँलाई यो जुन सिकाएको छु यो plus minus plus minus plus minus plus minus plus, ठिक छ। त्यसै गरी नै हाम्रो राख्ने हो। सुरुको यसरी जाँदाखेरि प्लस माइनस प्लस आयो, त्यसै गरी यहाँ जाँदाखेरि माइनस प्लस माइनस आयो, त्यसै गरी यहाँ जाँदाखेरि प्लस माइनस प्लस आयो, ठिक। निकाल्नुभयो भने यति भइसक्यो। ल अब हाम्रो के हो त, यो सबै निकालिसक्नुभयो। त्यसपछि निकालिसकेपछि कोफेक्टर म्याट्रिक्स निकाल्ने। देयरफोर कोफेक्टर म्याट्रिक्स कति भयो त? अब यो त मैले अब यहाँ हटाउँछु। अब हेर्नु होला, यो जान्छ कहाँ? 2, यो 2 को ठाउँमा के हुन्छ? 2, यो 3 को ठाउँमा के हुन्छ? -3। त्यसै गरी राख्ने हो। भनेपछि कोफेक्टर म्याट्रिक्स कति हुने भयो त? ल हेरौँ त। देयरफोर कोफेक्टर म्याट्रिक्स हौ, देयरफोर कोफेक्टर म्याट्रिक्स, कोफेक्टर्स म्याट्रिक्स कति हुने भयो त? कति हुने भयो? ल हेरौँ त कति हुने भयो। 2, हामी यसरी निकालेको छौँ 2, त्यसपछि 2, 3 को कति आएछ? -3। त्यसै गरी अब कति आयो त? 4 आएको छ, 4 माइनस 11, त्यसै गरी 6, त्यसै गरी -3, 6 अनि -3। यो आयो के त? कोफेक्टर म्याट्रिक्स। कोफेक्टर म्याट्रिक्स यति आयो। ए हेर्नुहोस् मजाले पहिला कन्फर्म हुनुहोस् यति आयो कि आएन, पहिला चेक गर्नुहोस् है त। भइसक्यो, आइसक्यो, यही नै सबै लेखेको छु, ठिक। ल अब कोफेक्टर म्याट्रिक्स भइसकेपछि एडजोइन्ट निकाल्नु पर्यो। हाम्रो क्वेसन के छ? एडजोइन्ट निकाल। त हामीलाई के छ डेफिनेसन के पढाएको छ? देयरफोर एडजोइन्ट अफ कसको त? Adjoint of X is equal to cofactor म्याट्रिक्सको, कोफेक्टर्स म्याट्रिक्सको, कोफेक्टर म्याट्रिक्सको के त ट्रान्सपोज गर्ने होइन र? हो। भनेपछि कति भइदियो त हेर्नुहोस् त, कोफेक्टर म्याट्रिक्स कति छ त? 2 छ, 2 छ, -3 छ, 4 छ, -11 छ, 6 छ, त्यसै गरी अरू कति छ? -3 छ, 6 छ, माइनस 3 छ, अनि यसको ट्रान्सपोज। त ट्रान्सपोज भनेको के भयो त? यसको रोलाई कलम, कलमलाई रो भनेको यो फर्स्ट रोलाई फर्स्ट कलम बनाउने 2 2 माइनस 3, त्यसै गरी 4 माइनस 11 6, त्यसै गरी माइनस 3 6 अनि माइनस 3। यही नै हाम्रो के भयो त? एडजोइन्ट म्याट्रिक्स भयो। यही नै एन्सर भइदियो हाम्रो। एडजोइन्ट निकाल्न भनेको छ भने यही एन्सर भइदियो। 2 2 माइनस 2 2 माइनस 3 4 माइनस 11 अनि 6 अनि माइनस 3 6 अनि माइनस 3, यसरी गरिदियो। ल, यसमा पनि I think तपाईलाई समस्या छैन होला। ठिक छ, ठिक छ नि है? एकदम सजिलो छ, केही अप्ठ्यारै छैन यसमा। भनेपछि कोफ्याक्टर निकाल्न सिक्नुभयो, कोफ्याक्टर निकाल्न सक्नुभयो भने एडजोइन्ट निस्क्यो, किनभने ट्रान्सपोज सजिलो छ, मात्रै हाम्रो टाइम लाग्ने र इरर हुने सम्भावना कहाँ छ? कोफ्याक्टरमा। कहाँ त साइनमा अलिकति कन्फ्युजन हुनसक्छ, कहाँ गएर के गर्ने भन्ने अलिअलि केयरफुल भएर क्यालकुलेसन गर्नु भएन भने बिग्रिने चान्सेस कोफ्याक्टर निकाल्नु पर्नेमा हाम्रो देखिन्छ। त्यही भएर त्यो अलिकति सेन्सिटिभ भएर मजाले एक दुईवटा मजाले कपीमा प्र्याक्टिस गरिदिनु भने भयो, केही समस्या हुँदैन। ल, यो भयो एडजोइन्ट। अब यो माइनस प्लस माइनस साइन कहाँबाट आयो, किन यसरी गरिरहेछ, त्यो कुरो बुझिहाल्नुहोस्। ल, बुझिहाल्नुहोस्। त्यसो यो प्लस माइनस साइन किन आयो भने यो तपाईलाई घोक्नलाई भनेको होइन, तर पनि तपाईले यो सम्झिनु छ, योभन्दा बढीको 4x4 5x5 को त पढ्नु नै छैन हामीलाई, होइन? यहाँ हेर्नुहोस् ल, कसरी आयो त प्लस माइनस? यो फर्मुला कसरी हो भने यो साइन राख्ने माइनस वानको पावर I plus जे हुने हो के। अब जस्तै यहाँ मैले लेखिरहेको छु, सुन्नु होला, यसको लागि लेखिरहेको छु तिनवटा 3 बाई 3 को यसरी लेखिरहेको छु, यो माइनस प्लस माइनस अनि प्लस माइनस प्लस लेखिरहेको छु, ठिक। यो भनेको पोजिसन A11 हो, यो पोजिसन कति हो त A12 हो, यो पोजिसन कति हो त A13 हो, त्यसै गरी यो पोजिसन कति हो त A21 हो, त्यसै गरी यो पोजिसन कति हो त A22 हो, त्यसै गरी यो पोजिसन कति हो त A23 हो। यही पोजिसन हो नि त हो। अब हेर्नुहोस् त आइजे भनेको त्यही जनाउँछ 1 1, आईको भ्यालु पनि 1, जेको भ्यालु पनि 1 भने यो पोजिसनको लागि कति भइदियो त A11 को लागि साइन के राख्ने हो? हेर्नुहोस् त माइनस 1 त फर्मुलाको छँदैछ, आई कति त 1, जे कति त 1 भनेको कति माइनस 1 को पावर 2 स्क्वायर भइदियो भने यो प्लस भयो कि भएन? यो के दियो त प्लस साइन दियो नि त, प्लस 1 आयो भनेको प्लस साइन दियो, यसले के दियो प्लस साइन दियो, ठिक छ। अब त्यसै गरी हेर्नुहोस् यो A12 ले के दिन्छ हेर्नुहोस्, A12 ले माइनस 1 अनि पावर I कति त 1, जे कति मानौँ 2 मानौँ होइन दिएकै छ भनेपछि कति भइदियो 1 को पावर यो कति 3 आयो भने कति दियो त यो माइनस साइन दियो, माइनस 1 हुन्छ नि त यसको, माइनस 1 इन्टु माइनस 1 इन्टु माइनस 1 भनेको तिनवटा माइनस भनेको यो माइनस माइनस प्लस दिन्छ अनि फेरि यसलाई माइनसले प्लस इन्टु माइनस गर्दाखेरि माइनस आयो, सिम्पल कुरो। त्यसै गरी ए अनि यो कति 1 3 1 3 भनेको कति माइनस 1 अनि 1 प्लस 3 भनेको 1 को पावर कति भयो 4 भनेपछि कति आयो त यहाँ प्लस आइदियो, त्यही भएर त राखिरहेको छ यहाँ प्लस माइनस प्लस आयो कि आएन। त्यसै गरी अब हामी यहाँ जान्छौँ, हामीले यहाँ गयो भने यसको लागि, अब यसको लागि कति हो त यसको लागि पोजिसन A21 हो कि होइन त यो कति माइनस 1 अनि कति 2 भनेको 2 प्लस 1 3 भइदियो भनेको यो 3 हुनु भनेको माइनस आयो, त्यही भएर यो माइनस। यसरी हामी भ्यालु राख्दै यो आएको हो होइन, यसरी बुझ्ने हो। त्यही भएर यो बुझ्नको लागि यसरी बुझ्ने हो, होइन भने सम्झिनु पर्यो भने यसलाई सम्झिनुहोस् न, कुन ठुलो कुरो र, ठिक छ। त्यसै गरी यो सबै भ्यालु आएको अप्ठ्यारो छ र यो प्लस माइनस प्लस माइनसमा केही कन्फ्युजन छ छैन। यहाँ हेर्नु होला, यो इभन नम्बर आयो भनेको जोड नम्बर भनौँ न, जोड नम्बर आइदियो भने प्लस दिन्छ होइन, बिजोड नम्बर आयो भने के हुन्छ भनेको अड र इभन, अड आइदियो भने माइनस आउँछ भनेको यो 2 प्लस 1 अड भयो कि भएन, त्यसरी बुझ्ने हो। ल, यो बुझ्नु भएन भने यो सबै राखेर निकाल्नुहोस् न तपाईँ। जस्तै यो किन प्लस आयो त? यसको पोजिसन कति त? यसको पोजिसन कति? A33 हो कि होइन? A33 हो नि त। त भनेको यसको पोजिसन कति भइदियो त? -1, अनि 3 प्लस 3 कति भइदियो त? हो, यहाँ कति भइदियो त? 6 भयो कि भएन? त 6ले के दिने हो त? प्लसै दिने हो नि त, यो त जोड नम्बर हो। ठिक त्यसरी गरी हामीले बुझ्ने हो सबैको। ल, अहिले यसको बारेमा सिक्यो। यो कुरो थाहा छ भने तपाईँलाई डिटर्मिनान्ट पनि पढ्न एकदम सजिलो हुन्छ। त्यही भएर यो डिटर्मिनान्टको लागि पनि आजको भिडियो यो डिटर्मिनान्टमा पनि काम दिन्छ, किनभने डिटर्मिनान्ट पनि निकालिरहेको छ नि त। 3 बाई 3को डिटर्मिनान्ट कसरी निकाल्ने, कसरी एक्सपान्ड गर्ने, होइन? अब यहाँ 2 बाई 2 ल्याएको छौँ त 3 बाई 3लाई 2 बाई 2 भनेको यो डिटर्मिनान्टको लागि पनि युज हुने कुरो छ। त्यही भएर यो भिडियो चाहिँ इम्पोर्टेन्ट छ, यो यसरी गर्नु होला। हस्, आजको लागि यति नै राखौँ, मजाले पढ्दै गर्नुहोस्। हस्, thank you.